दर्शकवृन्द नमस्कार, यतिखेर म सुर्खेतको बुलबुले तालमा आइरहेको छु। यहाँ चाहिँ यहाँको माहौल कस्तो छ त? सुर्खेतको बुलबुले ताल भन्ने बित्तिकै तपाईँले के सम्झिनुहुन्छ? सुर्खेतको बुलबुले तालमा पहिला पहिला घाँस देखिन्थ्यो होइन, अलिकति व्यवस्थित देखिँदैन थियो पहिला पहिला चाहिँ। अहिले चाहिँ अलिकति विकसित भएको छ, त्यहाँ चाहिँ पानी छ भन्ने खालको अवस्था हामी सुनिसकेपछि कस्तो छ त त्यहाँको माहौल चाहिँ? यहाँ मान्छेहरू कतिको आउने गर्छन् र त्यहाँ कतिको विकसित भइरहेको छ र त्यहाँ कतिको सफा र चिटिक्क देखिन्छ भन्ने विषयमा हामी लिएर जाँदैछौँ र यस सुर्खेतको बुलबुले तालको विषयमा हामी यहाँका केही व्यक्तिलाई पनि यसको विषयमा हामी सोध्नेछौँ। आउनुहोस्।
बुलबुले ताल बनाउने राजा वीरेन्द्रले बनाउनु भया हो। यो ताल पनि वीरेन्द्रले बनाउनु भया हो। तर अहिलेको बनाएको यिनीहरूले नाउ, यो नाउ मात्रै बनाए, अहिले नाउ मात्रै चढ्ने गरेका छन्। पहिले यो सबै बनाउने राजा वीरेन्द्रले गरेका हुन्। घन्टाघर बनाउने भने राजा वीरेन्द्र सरकार हुन्। भेरी पुल बनाउने पनि राजा वीरेन्द्र सरकार हुन्। सुर्खेतलाई वीरेन्द्र चोक भनिन्थ, वीरेन्द्र राजाको नाउँबाट वीरेन्द्र चोक भनिन्छ।
वीरेन्द्रनगर भन्नुभयो, वीरेन्द्र सरकार पनि भन्यो,
वीरेन्द्रनगर, त्यस वीरेन्द्रको नामबाट वीरेन्द्रनगर रहेको हो। बजारमा वीरेन्द्र राजाको शालिग पनि थियो। सङ्कटकालमा शालिग तोडिदिए, अहिले सानो सानो शालिग बनाएका छन्।
कसरी तोडिदिए? कसरी तोडिदिए?
सङ्कटकालमा, यो सङ्कटकालमा जनयुद्धमा ल्याएर आएर तोड्या भाँचे माओवादीले।
भनेपछि माओवादीले।
अब यो त 17,000 जनता मरेर देश ध्वस्त भएर देशमा उपलब्धि केही छैन। फेरि अब देशमा राजा आया केही हुन्थ्यो कि भन्ने जनतासँग आशा छ।
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले पुगेँ 12 साल फागुन 28 गते हो जन्म। अब त्यसबाट गुन्नुहोस्, 69 वर्ष भई 70 वर्ष पुग्छौँ। मेरो अब पदहत केही छैन है, म आफ्नो किसान गरेर खाने मान्छे हुँ जुम्लामा। तर यो जनताको अहिले हामीले जनतामा अब हुन त विभिन्न दलका
एउटा कुरा पक्नु है, म तपाईँले एउटा कुरा जोडिहाल्छु। सुर्खेतको पहिला बुलबुले तालमा तलबाट पानी बुलबुल गर्थ्यो भन्ने सुनिन्थ्यो हो,
बुलबुल बुलबुल गरी आएको हो, अहिले छैन, यता यता छैन।
अहिले छैन।
त्यो तालमा त त्यही गरी आउने रहेछ। त्यो माथि छ नि, माथि छ ठुलो ताल, 4-5 धारा पूर्वीपट्टि छन्, 4 धारा तल्लोपट्टि छन्, 9 धारा छन्।
यहाँ चाहिँ बिचमा घाँस उम्रिरहेको थियो, यहाँ चाहिँ पानी नै थिएन, अहिले चाहिँ पानी रहेछ।
यो बिचमा पानी कसरी आउँछ भनेपछि नि ठाउँ ठाउँमा अलिकता यो पोरीतिर घर भए पोरीतिर पनि पानी निस्कन्छ, यहाँ तलतिर पनि पानी निस्कन्छ। यो तालको वरिपरि तपाईँको अलिअलि यो सिमानामा अलि पानी निस्कन्छ। यो तालभरि पानी निस्कने रहेछ। यो पोहोरतिर पनि पानी निस्कन्छ है। यो त के बगेर आया पानी पनि हो, त्यो धाराको पानी पनि होला यस्तै है, कोही माथिल्लो परबाट आया बगेर आया पानी पनि होला। अब अहिले यिनीहरूले गरेको यी नाउ चलाउँछन्। यी नाउमा यति पहिला पहिला नाउ थियो, काठको नाउ हुँदो होला यस्तोहरू।
चढ्नु भएको छैन नाउ? चढ्नु भएको छ कि नै? अहिले चढ्नु भएको छ कि नै तपाईँले?
अहिले यो मैले चढिया छैन, मैले चढिया, यसमा केही ऊ छैन।
है,
कसरी भन्नुहुन्छ भने रारा ताल जस्तो ताल भइदिएको भइदिए भए त्यो तालमा चढे योग्य हुन्थ्यो, ठुलो ताल हुन्थ्यो। यसमा बगेर आया पानी हो, चढेर केही उपलब्ध।
अहिले यो कर्णालीमा चाहिँ विशेष गरी कतिको तपाईँहरूलाई त समस्या छ भन्छन् होइन, राज्यले हेपेको भन्छन् कर्णालीलाई।
कर्णालीलाई राज्यले हेपेको, कसरी हेप्यो भन्नुहुन्छ भनेपछि अब शेरबहादुर देउपाले डडेलधुरामा हाल्छ, देशको प्रधानमन्त्री हुन्छ, त्यो ठाउँका जनता उसलाई चाहन्छन्, त्यो त्यहीँ हाल्छ योजना। अब केपी ओलीले आफू आउने ठाउँ झापाबाट भए उनीहरूले उसले झापैमा हाल्छ योजना, अरू देशभरि हाल्दैनन्। कर्णाली त पिछाडिएको पिछाडियै छ। अब जुम्लासम्म रोड गयो भन्छन्, गाडी गयो भन्छन् जुम्लासम्म, त 4-5वटा गाडी खसिसके, 50-60 जना जति मान्छे खतम भइसके।